त्यो भनेको चाहिँ ल्होमा हो है। ल्होमा भन्ने चाहिँ शब्द चाहिँ कस्तो हो भने चाहिँ ल्हुबा भन्ने चाहिँ शब्दबाट, ल्हुबा भनेको चाहिँ गुरुङ भाषामा त्यसको अर्थ भनेको चाहिँ सघाउनु हो, सहयोग गर्नु हो। त्यसकारण चाहिँ यो खेमा लिपिमा पनि चाहिँ हाम्रो भाषालाई चाहिँ सघाउनको लागि, भाषालाई चाहिँ राम्रोसँग लेख्नको लागि, जोडिएको अक्षरहरूलाई चाहिँ सघाउनको लागि खेमा लिपिमा ल्होमाको ठुलो चाहिँ महत्त्वपूर्ण भूमिका हुन्छ। त्यसकारण चाहिँ यो ल्होमा नसिकिकन चाहिँ खेमा लिपि चाहिँ पास चाहिँ हुँदैन, खेमा लिपि चाहिँ जानिँदैन। र यो खेमा लिपिले चाहिँ, यो ल्होमाले चाहिँ गुरुङ भाषा लेख्नको लागि एकदम सजिलो सहज चाहिँ बनाउँछ। अब यो ल्होमा चाहिँ के के हो त, कसरी चाहिँ हामी सिक्ने भन्ने बारेमा मैले तपाईँहरूलाई यहाँ व्हाइट बोर्डमा चाहिँ लेखाएको छु हैन। यो ल्होमा चाहिँ हामीसँग चाहिँ कतिवटा छ भने चाहिँ हामीसँग कतिवटा ल्होमा छ अरे?
छवटा।
कतिवटा ल्होमा छ? छवटा ल्होमा छ हैन। अब छवटा ल्होमा मध्ये चाहिँ पहिलो ल्होमा भनेको चाहिँ य ल्होमा हो। कुन ल्होमा अरे? य ल्होमा हो। य ल्होमा भनेको चाहिँ के हो भने कुनै शब्दको कुनै अक्षरसँग य जोडिएर आएमा उक्त अक्षरको अगाडि य ल्होमा प्रयोग गरिन्छ। भन्नुहोस् त तपाईँहरूले फेरि। प्रयोग गरिन्छ। भनेको मतलब चाहिँ यो ल्होमा भनेको चाहिँ खास के हो भने चाहिँ जोडिएर आएको अक्षरमा मात्रै चाहिँ ल्होमा प्रयोग हुन्छ, अरू ठाउँमा चाहिँ ल्होमा प्रयोग हुँदैन। सग्लो अक्षरमा चाहिँ ल्होमा प्रयोग हुँदैन। जोडिएर शब्दमा शब्द चाहिँ जोडिएर आएको हुन्छ नि, अक्षर जोडिएर आएको हुन्छ, त्यो बेला मात्रै चाहिँ ल्होमा प्रयोग हुन्छ। यो य ल्होमा चाहिँ यसँग चाहिँ कुनै अक्षर जोडेर आयो भने त्यो बेलामा चाहिँ य ल्होमा चाहिँ प्रयोग चाहिँ हुन्छ हैन। जस्तै क्य, ख, ज्ञ, घमा चाहिँ यसमा चाहिँ यो अक्षरको चाहिँ अगाडिपट्टि चाहिँ यो य ल्होमा चाहिँ आएको छ। यसलाई चाहिँ हामी आधा अक्षरको रूपमा चाहिँ, आधा यको रूपमा चाहिँ हामी बुझ्दछौँ। के को रूपमा बुझ्दछौँ अरे? आधा यको रूपमा प्रयोग गर्छौँ। अनि अर्को ल्होमा छ व ल्होमा। कुन ल्होमा रे? व ल्होमा। कुनै शब्दमा कुनै अक्षरसँग व जोडिएर आएमा उक्त अक्षरको अगाडि व ल्होमा प्रयोग गरिन्छ। भन्नुहोस् त तपाईँहरूले। प्रयोग गरिन्छ। अथवा चाहिँ कुनै कुनै शब्दमा व जोडेर आयो भने के हुँदो रहेछ अरे? व ल्होमा चाहिँ प्रयोग गरिन्छ। त्यो कहाँनिर प्रयोग गरिन्छ भने त्यो उक्त अक्षरको अगाडिपट्टि चाहिँ व ल्होमा चाहिँ प्रयोग गरिन्छ। जस्तै क, ख, ग, घ भने यस्तोमा चाहिँ के हुन्छ चाहिँ त्यो क को चाहिँ अगाडि, ख को अगाडि, ग को अगाडि चाहिँ व ल्होमा चाहिँ प्रयोग गरिन्छ। यसलाई चाहिँ हामी चाहिँ आधा व को रूपमा प्रयोग गर्छौँ। के को रूपमा प्रयोग गर्छौँ अरे? जुन ठाउँमा चाहिँ व जोडिएर आएको छ, य जोडिएर आएको छ, त्यसमा चाहिँ य ल्होमा, व ल्होमा प्रयोग हुन्छ। नत्र भने अरूमा चाहिँ सग्लो अक्षर लेखेको ठाउँमा चाहिँ य नै आउँछ, व नै आउँछ है। अनि अर्को ल्होमा छ ह ल्होमा। कुन ल्होमा रे? ह ल्होमा। ह ल्होमा कुनै शब्दमा कुनै अक्षरसँग ह जोडिएर आएमा उक्त अक्षरको पछाडि ह ल्होमा प्रयोग गरिन्छ। अर्को य र चाहिँ व ल्होमा चाहिँ अगाडि प्रयोग गरिन्छ, ह ल्होमा कहाँ प्रयोग गरिन्छ? पछाडि प्रयोग गरिन्छ। ह ल्होमा भनेको चाहिँ हसँग चाहिँ कुनै अक्षरसँग ह जोडेर आएमा त्यो बेलामा चाहिँ ह ल्होमा प्रयोग गरिन्छ। कस्तो अवस्थामा चाहिँ ह ल्होमा प्रयोग गरिन्छ अरे भन्नु? जोडिएर आएमा, ह चाहिँ जोडिएर कुनै शब्दसँग ह जोडेर आएमा उक्त अक्षरको चाहिँ आए पनि ह ल्होमा प्रयोग गरिन्छ। अनि ह चाहिँ नजोडिकन ह सिङ्गल आयो भने त्यो बेलामा के प्रयोग गर्छौँ हामी? ह नै चाहिँ हखे नै प्रयोग गर्छौँ। के प्रयोग गर्छौँ? हखे नै प्रयोग गर्छौँ हैन। अर्को छ र ल्होमा। र ल्होमा कुनै शब्दमा कुनै अक्षरसँग र जोडिएर आएमा उक्त अक्षरको तल र ल्होमा प्रयोग गरिन्छ। भन्नुहोस् त तपाईँहरूले। प्रयोग गरिन्छ। पट्टि चाहिँ प्रयोग हुन्छ। कता प्रयोग हुन्छ? तलपट्टि प्रयोग हुन्छ। अर्को छ लै ल्होमा। यो लै ल्होमा चाहिँ हामीले नाकेश्वर आउने चाहिँ शब्दको अक्षरको माथि, नाकेश्वर आउने शब्दको माथि।